हेलो नमस्ते। साउनको अन्त्यतिर सारेको मेरो सयपत्री फुल यत्रो भइसक्यो। आज एउटा छोटो टिप्स दिनलाई आएको छु। यो मैले रोपेको अग्लो खाले अफ्रिकन सयपत्री हो, टाइजेटिस इरेक्टा। अफ्रिकन सयपत्री र फ्रेन्च सयपत्री उत्पादनका लागि महत्त्वपूर्ण छन्। धेरै लगाइने यही अफ्रिकन सयपत्री हो। वर्षैभरि लगाउन सकिने अनि हाम्रो संस्कृति पनि जोडिएको यो फुल धेरैले रोपेको हुन्छौँ। यसबारे धेरैलाई थाहा पनि होला। अफ्रिकन जातको सयपत्रीको बिरुवा अग्लो हुने भएकोले हाँगाबिँगाहरू कम हुन्छन्। त्यसैले बिरुवा सारेको 20-25 दिनमा यसरी टुप्पोलाई चुँडिदिनुपर्छ। यसो गर्नाले धेरै हाँगाबिँगाहरू आउँछ, बिरुवा होचो हुन्छ र एकै नासको धेरै फुलहरू फुलाउन सकिन्छ। कुनै बेला सार्ने बित्तिकै धेरै फुलहरू आउन थाल्छ। हो, त्यति बेला पनि माथिको भाग चुँडिदिनाले हाँगाहरू फैलन्छ र अलि ढिला फुल फुलाउन सकिन्छ। मैले पनि यसै गरी धेरै हाँगाबिँगाहरू बनाएको छु। यसबारे केही जिज्ञासा भए कमेन्ट गर्नुहोला। हेलो नमस्ते। आज सयपत्रीमा लाग्ने गरेको रोग र किरा सम्बन्धी धेरै साथीहरूको समस्यालाई समेटेर व्यवस्थापन गर्ने तरिका बताउने विचार गरेको छु। दुवै पार्ट हेरिदिनु होला। सयपत्रीमा लाग्ने किराहरू यस प्रकार छन्: लाही, रातो सुलसुले, पातमा सुरुङ बनाउने किरा, सेतो झिङ्गा, थ्रिप्स अनि गवारो। सयपत्री किराहरूलाई आकर्षण गराउने बिरुवा नभए पनि कहिलेकाहीँ किराबाट धेरै नोक्सानी हुने गर्छ। भाइरसजन्य रोगहरू पनि किराले नै सार्छ। म तपाईँहरूलाई घरको बगैँचामा वा कौसीमा गर्न सकिने व्यवस्थापनका विधिहरू बताउनेछु, जुन थुप्रै बिरुवाहरूको लागि लागू हुन्छ। पहिलो कुरा, वरपरको झारपात झाडीहरू नष्ट गर्नुपर्छ। सरसफाइमा ध्यान पुर्याउनु अत्यन्तै आवश्यक छ। स्वस्थ बिरुवा लगाउनुपर्छ। क्षति देखिएका पातहरू टिपेर तुरुन्तै हटाउनुपर्छ। पहेँलो पासो प्रयोग गर्न सक्नुहुन्छ, जहाँ उड्ने किराहरू टाँसिन्छन्। यो एग्रोभेटमा पाइन्छ। त्यसैगरी निममा आधारित कीटनाशक प्रयोग गर्न सक्नुहुन्छ, जस्तै निम ओइल हप्ता 10 दिनको फरकमा निरन्तर प्रयोग गर्न सकिन्छ। अन्तिम विकल्पको रूपमा थुप्रै किराहरूलाई नियन्त्रण गर्न सिस्टमिक विषादी जस्तै इमिडाक्लोप्रिड वा डाइमिथोएट 2-3 पटक र रातो सुलसुलेलाई डाइकोफोल विषादी प्रयोग गर्न सकिन्छ। सयपत्रीमा कस्ता रोगहरू लाग्छन् अनि तिनको व्यवस्थापन कसरी गर्ने हेर्नुहोला। यसमा फङ्गस अर्थात् ढुसीले गर्दा धेरै रोगहरू लाग्छ। ती रोगहरू यस प्रकार छन्। पहिलो छ बेर्ना कुहिने रोग। नर्सरीमा वा भर्खर सारेको बेर्ना कुहिने, गल्ने र मर्ने हुन्छ। दोस्रो छ ढुसीजन्य ओइलाउने रोग। सुरुमा बोटको तल्लो पातहरू पहेँलो हुन्छ र पछि माथिको पातहरू पनि पहेँलिँदै मर्छ। तेस्रो छ पाउडरी मिल्ड्यू वा सेतो ढुसी। पातमा सेतो खरानी जस्तो देखिएर पातहरू सुक्छ। चौथो छ पातको थोप्ले रोग वा डडुवा रोग। पात डाँठहरूमा धब्बा देखिन्छन् र पातहरू बिस्तारै सुकेर झर्छन्। अन्तिममा छ बोट्राइटिस रट वा फुल कुहिने रोग। फुलको पुष्पदलहरूमा सानो सानो खैरो धब्बा देखिने र पछि सबै फुल नष्ट हुने हुन्छ। यी सबै ढुसीहरूबाट बच्न हामीले चाहिँ स्वस्थ बिउ र स्वस्थ बेर्ना प्रयोग गर्नुपर्छ। नर्सरीमा वा सारेको ठाउँमा पानीको निकास राम्रो हुनुपर्छ। सरसफाइमा ध्यान पुर्याउनुपर्छ। रोग लागेका सुकेका पातहरू, झारहरू नष्ट गर्नुपर्छ। रोग लागिसकेपछि फालेकै उचित हुन्छ। रोप्दाखेरि जरामा चोटपटक नलगाई रोप्नुपर्छ। पानी राख्दा माटोमा मात्रै पर्ने गरी राख्नुपर्छ र निम्नलिखित विषादीहरू प्रयोग गर्न सकिन्छ।